अमूल्य छ है, नफलौँ है केर। हो, नफलौँ है केर।
विराट स्वरूप आनन्द
विराट स्वरूप आनन्द आरती गरौँ आनन्द मग्न भई, आरती गरौँ आनन्द मग्न भई।
भागवतजीको भावना सँगै,
भागवतजीको भावना सँगै, आरती गरौँ आनन्द मग्न भई, आरती गरौँ आनन्द मग्न भई, आरती गरौँ आनन्द मग्न भई, आरती गरौँ आनन्द मग्न
प्रति श्रद्धा गरेर आउनुभएका आदरणीय व्यक्तित्वहरू सबैलाई व्यासपीठबाट श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको तेस्रो दिवसको यस दिवाकालीन प्रहरबाट यहाँहरू सबैलाई व्यासपीठबाट अभिनन्दन गर्दछु। राधे राधे। सदा जस्तै आज पनि हामीहरूले भगवानका अनन्य चरित्रहरू श्रवण गर्दै, जीवनलाई धन्य मार्गमा लैजाँदै, अध्यात्मको अभिवृद्धि गराउँदै, अन्तःकरणलाई पवित्र पार्दै आजको दिन हामीले उल्लासमय वातावरणका साथ सम्पन्न गर्नेछौँ। मौसम त्यति हुन त यो सबै भगवानको कृपा हो, इच्छा हो। यद्भाव्यं तद्भविष्यति। अन्नाद् भवति पर्जन्यः गीतामा बताइएको छ। यज्ञाद् भवति पर्जन्यः यज्ञ कर्म समुद्भवः। जब यज्ञ गरिन्छ जल वर्षा हुन्छ, यो सत्य कुरा हो। यज्ञाद् भवति पर्जन्यः यज्ञ कर्म समुद्भवः। यज्ञको प्रभावले नै जल वर्षा हुने हो। यदि
मति निरङ्कारमा घुम्छन् सूर्य बारम्बार, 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 मति निरङ्कारमा
दिन कति सूर्य नारायण, रात्रि कति जुन।
दिन कति सूर्य नारायण, रात्रि कति जुन।
जति काम उति नाम, आखिर ईश्वर एक हुन्, घुम्छन् सूर्य बारम्बार।
मति निरङ्कारमा घुम्छन् सूर्य बारम्बार, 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 मति निरङ्कारमा घुम्छन् सूर्य बारम्बार।
परीक्षित महाराजलाई शुकदेव स्वामीले भन्नुहुन्छ, जहाँ सूर्य नारायणका किरणहरू छन्, सूर्य भगवानका किरणहरूदेखि 1 लाख योजन माथि चन्द्रमा बस्नुहुन्छ। त्यति टाढा चन्द्रमा हुनुहुन्छ। अब अहिले वैज्ञानिकहरूले चन्द्रमामा गएर हामीले घर बनायौँ, होटल बनायौँ भनेर यस्तो खालको हैकम जमाइरहेका छन्, यस्तो हल्ला चलाइरहेका छन्। सूर्यको लोकमा जान नसकेको विज्ञान चन्द्रमासम्म कसरी जान सक्छ भन्नुहोस् त? एकपटक अमेरिकाको नासाको वैज्ञानिकले भन्यो, एउटा भिडियो पनि देखाएको थियो आजभन्दा 8 वर्ष अगाडि। चन्द्रमामा वैज्ञानिक गयो, उसको झन्डा फरफराइरहेको थियो, त्यहाँ हावा लागिरहेको देखाइरहेको थियो। अब त्यही घटनालाई जर्मनको एउटा विज्ञानले फेरि प्रमाणित गरेको थियो, चन्द्रमामा वायु छैन भनेर। अब त्यही विज्ञानले भन्छ चन्द्रमामा वायु छैन भन्छ, अब त्यही विज्ञानले चन्द्रमामा गएर झन्डा फरफराएको देखाउँछ। अब कसको विश्वास गर्ने ल भन्नुहोस्? विज्ञान विज्ञानको बीचमा विवाद छ, विज्ञान विज्ञानको बीचमा समन्वयात्मक छैन भने पछाडि हामीले कसरी विज्ञानले भनेको कुरा मान्ने? केही कुरा साबित सत्य पनि छ, तर सबै कुरा उसको विश्वास गर्न सकिँदैन, किनभने यो संसारमा वेदभन्दा ठुलो विज्ञान केही पनि छैन। चन्द्रमादेखि 20 लाख योजन माथि 28 नक्षत्रहरू बस्नुहुन्छ अरे। 28 नक्षत्रदेखि 2 लाख योजन माथि शुक्र रहनुहुन्छ। शुक्रदेखि लाखौँ योजन माथि चन्द्रमाका छोरा बुध रहनुहुन्छ। बुधदेखि 2 लाख योजन माथि मङ्गल रहनुहुन्छ। मङ्गलदेखि 2 लाख योजन माथि बृहस्पति रहनुहुन्छ। यिनै बृहस्पति सबै राशिलाई पार गर्दाखेरिमा 20 वर्ष बित्दछ अरे। 12वटा राशिलाई बृहस्पतिले पालै पालो पार गर्नु पर्यो भने 30 वर्ष बित्दछ अरे। अहिले कुन राशिमा बृहस्पति छन् भनेर ज्योतिषीहरूले भन्नुहुन्छ नि, हो त्यही हो, 30 वर्ष लाग्ने। बृहस्पति बसेको
पश्चिम दिशा जाऊ, साँझकी सन्ध्यावती पश्चिम दिशा जाऊ, पश्चिम दिशा मालिका माई कृपा जगाऊ। हरि हरि पश्चिम दिशा मालिका माई कृपा जगाऊ। पश्चिम दिशा मालिका माई दक्षिण दिशा जाऊ, पश्चिम दिशा मालिका माई दक्षिण दिशा जाऊ, दक्षिण दिशा कालिका माई कृपा जगाऊ। हरि हरि दक्षिण दिशा कालिका माई कृपा जगाऊ। जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब। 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 जय जय दुर्गा माता कीर्तन गाउँछौँ अब।
दक्षिण दिशा कालिका माई उत्तरमा जाऊ,
दक्षिण दिशा कालिका माई उत्तरमा जाऊ,
उत्तरमा 33 कोटी दीपक जगाऊ।
हरि हरि उत्तरका 33 कोटी
दीपक जगाऊ। उत्तरका 33 कोटी पूर्व दिशा जाऊ,
उत्तरका 33 कोटी पूर्व दिशा जाऊ,
पूर्व दिशा चन्द्र सूर्य दीपक जगाऊ।
हरि हरि उत्तर दिशा चन्द्र सूर्य
दीपक जगाऊ।
देवी तिम्रै नाममा शङ्ख
देवी तिम्रै
पूर्व एक चन्द्र सूर्य कैलाशमा जा, पूर्व एक चन्द्र सूर्य कैलाशमा जा, कैलाशका महादेव कृपा हरि हरि, कैलाशका महादेव कृपा कैलाशका महादेव आकाशमा जा, कैलाशका महादेव आकाशमा जा, आकाशका नौलख तारा कृपा हरि हरि, आकाशका नौलख तारा कृपा। आउनुभयो अम्बेमा अवतार लिएर, आउनुभयो अम्बेमा अवतार लिएर, गर्नुभयो गौरक्षा दुष्ट नाशेर, गर्नुभयो गौरक्षा दुष्ट नाशेर। छायो खुसी जगतमा सारा, जगतमा सारा, हजुरको महिमा छ अपार, ए हजुरको महिमा छ अपार। सबैले दुई हात माथि लगेर। अनेक कामना गर्न आउनुभयो देवी रूप लिएर, नव अवतार अनेक रूप दुर्गै छ मेरा। अनेक
तामिस्त्र नाम गरेको नरक छ, जसले अर्काको धन चोर्छ, जसले अर्काकी स्त्री हरण गर्दछ भने त्यस्ता व्यक्तिहरू तामिस्त्र नाम गरेको नरकमा गिर्नुपर्छ। अन्धकार नरकमा जल अन्न केही नदिकन ती यमराजका दूतहरूले बडा सजाय दिन्छन्। आदरणीय भक्तहरू, प्रसाद खाएर मात्र आफ्नो गन्तव्य स्थानमा जानुहोला। सक्नुहुन्छ भने बस्नुहोस्, भागवत कथा सुन्नुहोस्, आनन्दसँग रहनुहोस्। किनभने काम त हामीले सधैँ गरिन्छ, भोजन त सधैँ खाइन्छ, तर सधैँ यस्तो अवसर कहिले पनि मिल्दैन। अर्को नरकको नाम छ अन्धतामिस्त्र। जसले गएर आफ्नो मित्रलाई, साथीलाई धोका दिन्छ, त्यस्तो गएर यो नरकमा गिर्नुपर्छ। रौरव नाम गरेको नरक छ, जसले गएर यो शरीर मेरो हो भन्छ, म हुँ भन्छ, अहङ्कार गर्छ, त्यो व्यक्ति गएर रौरव नरकमा गिर्नुपर्दछ महाराज। जसरी गएर यो लोकमा अरूलाई कष्ट दिएको, त्यो नरकमा गएर त्यसरी नै गएर यमराजका दूतहरूद्वारा गएर कष्टित हुनुपर्दछ। अर्को महारौरव नरक छ, जसले गएर तीर्थयात्रा हिँडेको साथीलाई एक्लै छोडेर उसको वास्ता नगरिकन केवल आफ्नो मात्र पेट पालन गर्दछ, त्यस्ता गएर महारौरव नाम गरेको नरकमा गिर्नुपर्छ। अर्को कुम्भीपाक नाम गरेको नरक छ, जसले आफ्नो पेट पाल्नको लागि जीवहरूको हत्या गर्दछ, काटमार गर्दछ, मांसभक्षी गर्दछ, त्यस्ता गएर कुम्भीपाक नाम गरेको नरकमा गिर्नु पर्दछ। तातो तातो तेलमा गएर यमराजका दूतहरूले शिर तल पाउ माथि बनाएर त्यही चोबली दिन्छन्। अर्को नरकको नाम छ कालसूत्र। यो कालसूत्रको नाम नरकमा जसले वेदको हिंसा गर्छ, जसले गएर पाखण्डवाद कर्म गर्दछ, जसले आफ्नो गएर धर्म छोडेर परधर्ममा लाग्दछ, त्यस्ता व्यक्ति गएर कालसूत्र नाम गरेको नरकमा गिर्नु पर्दछ। त्यो नरक अत्यन्तै गएर कष्टकर नरक छ। तातो तातो बालुवामा खाली पाउ, शरीरमा वस्त्र लगाउन पनि नदिकन त्यहाँबाट लखेट्छ। भोकै र तिर्खा धुपले सताउँछ। त्यो नरकमा ताप बालुवाको पथमा हिँडाउँछ, बस्नै र पानी नदिएर पिट्दछ। हिँड्नै सकिन्न तर हिँड्नु पर्दछ। बडा कठिन छ त्यो नरकमा।
फोटो खिचेन फोटो खिचेन गुरुबाको।
सुकर मुख छ, जो राजकर्मचारी, जो सरकार कर्मचारी भएर भ्रष्टाचार गर्दछ, त्यो व्यक्तिहरू सुकर मुखमा जानुपर्दछ। राज्यको सरकार पक्षमा रहेर जसले भ्रष्टाचार गर्छ ती सबै नरकमा जानुपर्दछ। अब अहिले त नरकमा सबैजना जाने भइसक्यो। राज्यका त्यो प्रमुखहरू भएर भ्रष्टाचार नगर्ने कोही पनि छैन, सबै जान्छन् गएर सुकर मुखतिर। त्यति मात्र होइन, जसले निरअपराधीलाई गएर दण्ड दिन्छ, अहिले त्यस्तै भएको छ। जो अपराध गरेको त्यसले सजाय पाउँदैन, जो निरपराधी छ त्यसले सजाय पाउँछ। अपराध गरे अपराधी व्यक्तिहरू एउटा न एउटासँग संलग्न छन्, ती व्यक्ति गएर कारागारमा थुनियो भने एक कल फोन गर्ने बित्तिकै फुर्किन्छन्। यस्तो प्रकारको भ्रष्टाचार छ देशमा। अर्को गएर कृमि भोजन नाम गरेको नरक छ, जसले भोजन बनाएर भगवान कृष्णलाई अर्पण नगरिकन एक्लै भोजन खान्छ भने त्यो व्यक्तिहरू गएर कृमि नाम गरेको भोजन नाम गरेको नरकमा गएर घिर्नु पर्दछ। कृमि भनेको किरा, भोजन भनेको खानेकुरा, किरा खाएर बस्नुपर्छ गरे त्यहाँ भगवानलाई अर्पण नगरिकन जसले भोजन खान्छ। त्यही भएर हाम्रा हिन्दू धर्म ग्रन्थहरूले पनि बारम्बार भनिरहेका छन्, बाबु हो तिमीहरू सधैँ सत्व भोजन ग्रहण गर। किन? सत्व गुण भोजन मात्रै, सत्व भोजन मात्रै भगवान कृष्णलाई अर्पण हुन्छ, रजो भोजन तमो भोजन भगवानलाई अर्पण हुँदैन।
किन बालाको गाडी?
जसले नित्य सत्व भोजन बनाएर भगवानलाई अर्पण गर्छ र ग्रहण गर्दछ भने त्यो व्यक्तिलाई तीर्थ जान आवश्यक पर्दैन, घरमै सबै कुरा प्राप्त हुन्छ। त्यति महत्त्व छ भगवानलाई अर्पण गरेको भोजन। के गर्ने, पाक्न भ्याएको छैन, मङ्ती बासना आउँछ, त्यही कराईमा गएर हात लगेर।
आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, आउनु भएन कृष्ण आउनु भएन, आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, गोकुलमा मुरली बजाउनु भएन, आउनु भएन कृष्ण आउनु भएन, आउनु भएन कृष्ण आउनु भएन, गोकुलमा मुरली बजाउनु भएन,
आफ्नो यहाँ खोक्दाखेरि कतिको कतिको तागत बल लाग्छ भन्ने तिमीलाई के थाहा? हिँड न हिँड, किन उभिरहेको?
यसरी गरेर ती दासी चाहिँले घरको सेवा गर्न थाल्ने, घरमा काम गर्न लागिन्।
ल ल, यहीँ बस्नु, तपाईँ यहीँ बस्नु, म भित्र यसो घरसर बढारेर आउँछु। यहीँ ओछ्यानमै बस्नु। मरिन्छ कि क्या हो यसपालि त? यसपालिको बर्खा मास पनि देख्न पाइँदैन क्या हो? होइन प्रिया,
भन्नु किन?
अहिले के गरिछौ तिमी त्यहाँ खेसेर खेसेर?
बडा कुराहरू गर्न लागेको।
ए ल ल, जति बढारे पनि यो घर यस्तै हो। अब केटाकेटी भएको घर अब कहिले सफा हुँदैन। ल म एकछिन
आराम गरेर बस्नु न कति।
म एकछिन पल्टिन्छु,
हजुर होला।
पल्टिन्छु एकछिन। होइन, ओछ्यान पनि राम्रोसँग हालिदिएको छैन कि क्या हो? होइन, टाउको कतातिर बनाऊ?
यता यता, उता उता बनाउनु न टाउको।
माथि माथितिर बनाउँछ। ए
उता मासतिर।
ए
ओ यहाँ।
ए माथि मरिदियो माथि।
कहिले पनि भगवानको नाम नजप्ने, हरि पनि नभन्ने। कसैले यसो गाउँमा सन्तले लगेर हरियो पात लगेर देखाइदिन्थे, ब्राह्मण यो कस्तो कलर छ भन्दा हरियो भन्यो भने हरिको नाम आउँछ भनेर कालो भनिदिन्थ्यो। त्यस्तो पापी थियो हजाम। रात्रि सुतिरहेको थियो। राति बडबडाउने, चिच्याउने,
होइन, मैले होइन, मैले होइन, मैले होइन, नै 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 नै, जान्नु जान्नु
हो क्या हो?
के अगाडि नआउनुहोस् न।
जान्नु, नचाहिने कुरा गर्छु, कहिले कराएँ म?
कतै नराम्रो सपना त देख्नु भएन?
खोइ म चाल पाउँदैन, अब म कराएको छैन जस्तो लाग्छ मलाई त। बुढेसकालमा होला कि के भयो होला, अब सपना नराम्रो देखेछु कि क्या हो।
बिस्तारै बिस्तारै आराम गर्नुहोस्।
अनि केटाकेटीहरू छोराहरू खोइ त?
खै कता कता गए, खेल्न गए होला नि।
सारा यमराजका दूतहरू आए।
बल्ल बल्ल आज पापीलाई आज बल्ल नर्कमा लान पाइने भयो रे। छोपाउ रे छोपाउ, यसलाई नर्क लानुपर्छ। अरे यमदूत, हजुरहरूले लाने उहाँलाई हामी वैकुण्ठमा लान्छौँ, वैकुण्ठमा। अरे हो विष्णु दूतहरू, हजुरहरू यो के भन्दै हुनुहुन्छ? यो जस्तो पापी जसले सास रहँदासम्म कहिले पनि प्रभुको नाम लिएन, हरिको नाम लिएन, जहिले जहिले पनि पाप गर्दै हिँड्यो, अहिले आएर हजुर यस्तो पापीलाई वैकुण्ठमा लाने भन्नुहुन्छ?
हो, हामी त वैकुण्ठमा जान लिन आएको।
होइन होइन, हुँदैन हुँदैन,
हामीलाई भगवान विष्णुले पठाएर।
यमराजका दूतहरूले लिएर जान खोजे।
हामीले लाने रे। ए थप्नु थप्नुहोस्,
होइन, हुँदैन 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 होइन, यो हामीलाई नि वैकुण्ठ लाने हो।
ए हामीले लाने,
कान्छो छोरोले बारम्बार बिन्ती दोहोऱ्याइरहेको थियो।
हामी वैकुण्ठ लाने हो के?
होइन, हामी यसलाई नर्क लाने हो।
होइन, हामीलाई भगवान विष्णु भगवानले पठाउनु भएको।
विष्णुका विष्णुका पार्षदहरूले एकछिन छोडिदिए।
ल जाऊ, लैजाऊ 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 लैजाऊ।
विष्णुका पार्षदहरू
ए होइन होइन, हामीले लानुपर्छ।
यमराजका दूतहरूले लिएर जान खोज्दा कान्छो छोरो जुरुक्क उठेर गएर यमराजका दूतहरूलाई भन्यो,
मेरो पिताश्रीलाई छोडिदिनु, मेरो पिताश्रीलाई नलैजानु। पिताश्री, पिताश्री उठ्नु न। अरे बालक, अरे बालक, तिमी उता जाऊ। तिम्रो पिताश्रीलाई अब हामीले नर्कमा लाने हो, नर्कमा। तिम्रो पिताश्रीले जहिले पनि जन्मदासम्म जीवन कालमा कहिले पनि प्रभुको नाम लिएन, त्यसैले यो तिम्रो पिताश्रीलाई, तिम्रो पिताश्री पापी हो, त्यसैले यसलाई हामी नर्कमा लान्छौँ, नर्कमा। छोडो छोडो, जाऊ जाऊ।
बारम्बार पत्नीले गएर विलाप गरिन्।
जानुहोस्।
यसरी गएर यमराजका दूतहरू लिएर जान खोजे।
अब यसलाई लानुपर्छ।
यसरी लिएर जान खोजे, देवताका दूतहरू गए, विष्णुका दूतहरू।
अरे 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 यमदूतहरू, ए रुक्नुहोस् रुक्नुहोस् रुक्नुहोस्। हजुर यो के गर्दै हुनुहुन्छ? हजुरहरू यो के गर्दै हुनुहुन्छ?
हामी त यो अजामिललाई लान लागेको।
कहाँ लान लाग्नु भएको? अरे हामीले नर्कमा लान लागेको यसलाई, नर्कमा। यो पापी हो, पापी।
होइन होइन, यसलाई त हामीले लिन आएको, हामीले वैकुण्ठ जान लिन आएको हो।
यसको लागि वैकुण्ठ भन्ने धाम उचित छैन। यसलाई हामी नर्कमा लाएर विभिन्न प्रकारका सजायहरू दिन्छौँ यसलाई, बुझ्नुभयो? जानुहोस् तपाईँहरू यहाँबाट।
होइन होइन, यो कसरी हुन सक्छ? यसलाई त हामीले लिन आएको, हामीले लाने हो।
अरे विष्णुका दूतहरू,
यसरी विष्णुका दूतहरूले लिएर जाने बेलामा यमराजका दूतहरू आक्रमण गर्न लागे।
ल ए यो हामीले लाने हो।
होइन, हामीले वैकुण्ठमा लान आएको हो।
यो वैकुण्ठको लागि योग्य छैन भनेको सुन्नु भएन?
होइन, हामीलाई प्रभु विष्णु भगवानले पठाएर आएको हो।
हामीलाई हजुरले हामीलाई क्रोध नदिलाउनुहोस्। यदि हामीलाई क्रोध आयो भने यहाँ अनिष्ट हुन सक्छ।
होइन त, होइन होइन, यो त हामीले लानुपर्छ।
होइन, हामीले लानुपर्छ।
होइन होइन, यसलाई त हामीले लानुपर्छ, यसलाई त हामीले वैकुण्ठमा लानुपर्छ।
अरे विष्णुका दूतहरू हामीले लानुपर्छ यसलाई।
विष्णुका दूतहरूले समाते अजामिलको शवलाई।
यसरी जबरजस्ती अरे
विष्णुका दूतहरूले लिएर समाते।
ल हामी समातेर लैजान्छौँ।
प्यालो कपडा लगाएकोहरूले समात्नु पर्यो। कठै कठै। अरे ए ए तपाईँ कहाँ लान लागेको?
हामीले लान लागेको, वैकुण्ठ लान लागेको। होइन होइन, यो त हामीले वैकुण्ठ लाने हो।
हजुरहरूले हामी बारम्बार भन्दाखेरि पनि अब हजुरहरूसँग युद्धै गर्न पर्ला जस्तो छ।
एकछिनदेखि युद्ध भयो।
होइन होइन होइन, यो त हामीले लान लागेको, हामीले लान पाएको
हामीले लान लागेको होइन, यो हामीलाई तपाईँहरूलाई चतुर्सत काम गर्दा पनि मान्नु भएन होइन? अब आउनुहोस्, हामीसँग युद्धमा भिड्नुहोस्, आउनुहोस्।
कसरी हुन्छ? यसलाई त हामीले लानुपर्छ।
यमराजका दूत बडा बलिया थिए। बेला विष्णुका दूत ज्यान छातीमा समाएर घुमाउन थाले यमराजका दूतले।
अरे यसलाई त उचालेर यसरी पधारिदिन्छु। हामीले हजुरलाई बारम्बार भन्दाखेरि पनि हजुर टेर्नु भएन होइन? देख्नुभयो यसको नतिजा। अबदेखि हाम्रो काममा टाङ अडाउनु भन्दै भन्छु, बुझ्नु भएन?
घुमाइदिए घुमाइदिए यमराजका दूतले।
राम्रोसँग झाँकी भनेको नमान्ने होइन, केरालो कपडा लाएर विष्णुको दूत भएर नजान्ने होइन, झाँकी खेल्न नजान्ने मान्छे पनि खेल्छु खेल्छु होइन, आज केही पनि नआउने मान्छे कलाकार बन्न सक्ने होइन। हजुर होइन, अब खेल्छस् झाँकी, अब खेल्छस् झाँकी, अब झाँकी खेल्छस्। नक्कली कपाल लाउँदैमा भगवान् भइन्छ। आज टेर्दैन होइन, यो नक्कली कपाल टेर, यो नक्कली हो जस्तो छ, यसको नक्कली कपाल हो जस्तो छ, यसको कपाल नक्कली हो जस्तो छ, यसको कपाल, यसको कपाल, यसको कपाल, यसको कपाल निकालिदिन्छु यसको कपाल मैले। अरे नक्कली कपाल पनि नक्कली लगाएर हिँड्ने होइन। यसलाई छोड्नु हुँदैन, यसलाई। अब थकाइ लाग्यो, अब मुद्दा मिलाउनु पर्छ। बोल्दा बोल्दै मेरो पनि ढाड दुख्यो। यस्ता टोक्योहरूलाई कोदरी खोलातिर पुऱ्याइदिन्छु मैले।
यसरी विष्णुका दूतहरूको केही थाहा।
ओहो, यमराजका दूतहरू हामीलाई धोबी खोलामा लगाएर कपडा धोएको जस्तो धुनु भयो, हामीलाई टुप्पी सुप्पी दिनुभयो। अब यो ब्राह्मणको लासलाई हजुरले लाने कि हामीले लाने भन्नुहोस् त? झन्डै करङका तिनवटा बाँकी रहे। झाँकी खेल्न नजानेको यही झोकमा कुट्नु भयो, कुट्नुसम्म ढाडे दुख्यो।
यस्तै प्रकारले गरेर अहिले भगवान विष्णुका दूतहरूलाई यमराजका दूतहरूले भने, यो पापी अजामिल हाम्रो ब्राह्मणले आफ्नो सारा सत्कर्म छोडेर आफ्नो सारा जीवनयापन पनि गरेर जुवा तास खेलेर कमाएको धनले परिवार पालन पोषण गर्ने हुनाले यसलाई हामीले लिएर जान्छौँ भनेर बारम्बार यमराजका दूतहरूले भन्दाखेरिमा विष्णुका दूतहरूले गएर सम्झाउनु भयो, होइन बाबु, जसरी आगोमा हात जानेर राखे पनि पोल्छ, नजानिकन राखे पनि पोल्छ, हो कि होइन भन्नु त? हो, त्यस्तै प्रकारले गरेर यो अजामिल पापी भए पनि अन्तिम कालमा यसले नारायणको नाम उच्चारण गरेको छ।
तर त्यो छोराको नाम थियो, त्यसले जानी जानी नारायण प्रभुको नाम लिएको होइन। त्यसले आफ्नो कान्छो छोराको नाम नारायण राखेको थियो र मर्ने बेला उसको अनुहार हेर्न मन लागेर उसको छोरालाई बोलाएको हो, न कि प्रभुको नाम बोलाएको हो।
होइन यमदूतहरू, सुन्नुहोस्, उनले जानेर बोलाए पनि नजानेर बोलाए पनि आखिर नारायणको नाम त जप्यो नि।
विष्णुका दूतहरूले सम्झाएर भन्नुहुन्छ यमराजका दूतहरूलाई, नासिए पास पाप यसका अन्य जन्म करोडौँ का सब,
हजुर हजुर हजुर, हो
डाक्दा छोरो बेहोस भई भन्यो नारायण जब।
हो, त्यही ठ्याक्कै त्यही भने त्यसले, त्यही भनेको हो, हो त्यही भनेको।
त्यसकारण बाबु तिमीहरू जाऊ, अहिले विष्णुका दूतहरू हौँ हामीहरू, हामीले यसलाई विष्णुको धाममा लिएर जान्छौँ भनेर विष्णुका दूतहरूले बारम्बार सम्झाए पछाडि नतमस्तक भएर यमराजका दूतहरू गए यमलोकतिर।
हजुर, हे विष्णुका दूतहरू, हामीले बुझेका रहेनछौँ। प्रभुको नाम जानेर लिए पनि नजानेर लिए पनि पुण्य कमाइँदो रहेछ। अबदेखि हामी यो कुरा कहिले भुल्ने छैनौँ र हजुरहरूप्रति गरेको दुर्व्यवहारको लागि पनि हामीलाई क्षमा दिनुहोस्। हामी अब यहाँबाट गयौँ, यत्र बेर कुट्यौँ, हजुरको कपाल छोडाइदियौँ, नाङ्गै बनाइदियौँ, भकुर्नुसम्म भकुर्यो, कुकुरलाई जस्तो अझै भकुर्ने मन थियो, तर के गर्नु, विष्णुको दूत पर्नुभयो। अब हामीलाई क्षमा गरिदिनुहोस्, हामी जान्छौँ है।
ठिक छ, जाऊ तिमीहरू।
विष्णु भगवानको जय हो, यमराजको जय हो, जय हो, जाऊ जाऊ।
गए यमराजका दूतहरू
अरे मित्र, अब यो ब्राह्मणलाई हाम्रो वैकुण्ठ धाममा लानुपर्छ।
दुईजना निसन्त।
ल आउनुहोस्,
हुन्छ, लैजाऊ।
यसरी विष्णुका पार्षदहरूले लिएर गए अजामिललाई।
उठाउ उठाउ।
उठाउनुहोस्, एकपट्टिको काँधमा हजुर छोप्नुहोस्, एकपट्टि यसरी होइन, उठाएर लानुहोस्, उठाएर।
उठाएर एकपट्टिको कानमा हजुर, एकपट्टिको कानमा मैले।
हे नारायणको नाम जप्दा साह्रै राजानीले
हो, यसरी यसरी, बिस्तारै बिस्तारै बिस्तारै। अब हिँड्नुहुन्छ उहाँ पनि, अब अलिकति बेहोस हुनुभएछ।
जुरुकै बोकेर
अरे बुवा पछाडिबाट नतान्नुहोस् न, गाह्रो भइरहेछ हामीलाई।
कहिले भारततिरबाट सन्तहरू आउँछन्, तिनीहरूको पछि लाएर सुख मिल्छ कि भनौँ त्यतैतिर लाग्यो, भएन। कहिले को आउँछ तिनीहरूको पछाडि लाग्यो सुखको लागि, मिलेन सुख। कमसेकम हामीले सुरुदेखि नै आफ्नै शरीरभित्र रहेको मणिरूपी परमात्मालाई हामीले चिन्न सकेको हुन्थ्यौँ भने यो संसारमा अहिलेसम्म सुख खोज्दै हिँड्नुपर्ने आवश्यकता थिएन। सुख त्यति बेला मिल्थ्यो। हेर्नु त कति मेहनत गरेका छौँ, त्यो चेलाले जस्तै कति दुःख गर्यौँ, सारा सुखको निम्ति कति विषय भोग्यौँ, कति काम गऱ्यौँ, खेतमा गएर काम गऱ्यौँ, अन्न उत्पन्न गऱ्यौँ, सुख मिल्न सकेन। धन कमायो, त्यहाँबाट पनि सुख मिल्न सकेन। भौतिक चिजहरू जोड्यो, त्यहाँबाट पनि सुख मिल्न सकेन। त्यसकारण सुख हामीभित्रै छ, हाम्रो शरीरभित्रै सुख छ, हाम्रो आत्माभित्र सुख छ, हाम्रो चिन्तनभित्र सुख छ, हाम्रो बुद्धिभित्र सुख छ, हाम्रो यही शरीरभित्र यही ब्रह्माण्ड छ, यही शिरभित्र नै सबै कुरा छ। हामीले एकपटक आँखा बन्द गरेर चिन्तन गरौँ भने त्यो सबैभन्दा भगवान परमात्मा यो भाइब्रेसन हाम्रो शिरमा आउँछ। जसरी हवाई जहाज यहाँबाट उडेर संसारको कुना काप्चामा गइरहेको हुन्छ, त्यसलाई उडाउने तत्त्व भनेको उसको अगाडिको भागमा हुन्छ। वा हामीलाई पनि यो संसारलाई चिनाउने, संसारको हरेक कण कणमा व्याप्त स्वरूपमा रहनुभएका परमात्मालाई चिनाउन सहयोग गर्ने त्यो पार्ट्स इन्जिन भनेको हाम्रो यो दिमागमा छ, यो शरीर शिरभित्र छ। हो, यसैको चिन्तन गर्नु, यसलाई भनिन्छ आत्मचिन्तन। अन्त खोजेर पाइँदैन। तब गुरुलाई चेलालाई यस्ता प्रकारका ज्ञानहरू दिइसके पछाडि चेलोको बल्ल बुद्धि आयो, ओहो आफूभित्र रहेछ सुख। गुरुले त भन्नुभएको थियो नि, पुनरपि जननीं पुनरपि मरणं पुनरपि जननी जठरे शयनम। जब यो सुख रूपी परमात्मा रूपी हामीले मणि पत्ता लगाउन सक्दैनौँ, यसलाई चिन्तन गर्न सक्दैनौँ, तबसम्म जन्मदै मर्दै जन्मदै मर्दै संसारमा सबैभन्दा डरलाग्दा दुईटा महारोग भनेकै जन्म र मृत्यु हो। अरू सबैका औषधि बनेका छन्, तर यो दुईटा रोगको औषधि कहीँ पनि बन्न सकेको छैन। यो जन्म र मृत्यु रूपी रोगबाट छुटकारा पाउने सरल साधन भनेकै यही अध्यात्म मार्ग हो, यही भागवत मार्ग हो। भक्तवत्सल भगवानको
जय हो।
आजको महात्म्य, जहाँ हिजो हामीहरूले प्रसङ्ग सुन्यौँ, दुईवटा ब्राह्मण पढ्न त पढे उनीहरूले, आचार्य पास गरेर आए बनारसबाट, तर उनीहरूले त्यो विद्यालाई व्यवहारमा उतार्न नसक्दाखेरिमा फलस्वरूप गोरु र गधा बन्नु पर्यो। पढेर मात्र हुँदैन, त्यो व्यवहारमा उतार्नु सबैभन्दा ठुलो कुरा हो। आजको प्रसङ्गमा आउँछ, सप्ताह लगाउँदा गुरु बस्ने व्यास बस्ने आसन कस्तो हुनुपर्छ, कर्ताहरूको स्वभाव कस्तो हुनुपर्छ, वक्ताको स्वभाव कस्तो हुनुपर्छ, यजमानको स्वभाव कस्तो हुनुपर्छ। जब यजमानले यज्ञको आयोजना गरिसके पछाडि धन धेरै खर्च हुने कि भनेर डराई डराई गर्यो भने त्यो सप्ताह लगाएको उचित हुँदैन। एकदम श्रद्धासँग जति खर्च लागे लागोस्, परमात्माले दिनुभएको थियो र त आज हामीले खर्च गर्न पाइरहेका छौँ नि। यदि ईश्वरले हामीलाई धन दिनुहुन्थेन भने आज कहाँबाट खर्च गर्न सक्थ्यौँ र हामीहरूले? जसरी पकाएको भाँडो आगोले डढाउँछ नि त्यो भाँडालाई, त्यो आगोले डढाएको भाँडालाई माझ्नको लागि साबुन खरानीको आवश्यकता पर्दछ नि। भाँडा जति माझ्दै गयो त्यति टल्कँदै जान्छ, त्यति सफा हुँदै जान्छ। लुगा मैलो भयो भने त्यो लुगालाई जति धोयो त्यति सफा हुँदै जान्छ। हो, हामीले पनि धन कमाउँदा त्यो धनमा धेरै मैलाहरू टाँसिएका हुन्छन्। कसैले सरल तरिकाले धन कमाएको हुन्छ, कसैले ठकठाक पारेर धन कमाएको हुन्छ। अब त्यो धनमा मैलो लागेको हुन्छ, अब त्यो मैलोलाई पखाल्नु पर्यो नि, माझ्नु पर्यो नि। केले माझ्ने हो? खरानी साबुनले माझ्यो, पानीले माझ्यो भने फेरि वास्तविक बुद्धि त्यो। त्यही भएर भन्नुहुन्छ नि कुनै कुनै बुवा आमाले, तिमीहरूले पढेर जान्यौ, हामीले पढेर जान्यौ भन्नुहुन्छ, वास्तवमा हो नै। त्यस कारण दान गर्नु, अब दान गर्नको लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका भनेको आमाहरूको हुन्छ। फेरि बाबाहरू त एउटा निमित्त मात्रै हो। बाबाहरूले अलिअलि यसो दुई चार पैसा दिन खोज्नु भएको बेलामा पनि आमाहरूले होइन बुढा पैसा त अलि दिनैपर्छ है भनेर यसो इन्जेक्सन लगाइदिनु हो भने बाबाहरू फुरुक्कै पैसा जति कति झर्छ कति झर्छ यो जटेश्वर मन्दिर बनाउनको लागि। हेर्नुहोस् है आमाहरू, यो यज्ञ सुरुवात गर्नुभन्दा पनि सबैभन्दा ठुलो भूमिका हजुरहरूमाथि विश्वास गरेर हामीले आयोजना गरेको यो यज्ञ पुरै बाबाहरूको भर परेर गरेको होइन, आमाहरूको विश्वासले हामीले यो यज्ञ आयोजना गरेको हो। अब यो यज्ञलाई सफल बनाउने र असफल बनाउने जिम्मेवारी भनेको आमाहरूको हातमा छ, हजुरहरूको हातमा छ। अब दिनेले त दिनुभयो, नदिएका जतिले अब आमाहरूले गएर बाबाहरूलाई सम्झाउनु, घरमा गएर दुई चार पैसामा झाला टार्न लाए पनि हुँदैन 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 भनेर यसो अलिकति हट गर्नु हो भने बाबाहरूले पाताल मुनि गएर खोजेर भए पनि ल्याएर दान दिनुहुन्छ। हेर्नुहोस् है, अब यो सबै आमाहरूको जिम्मेवारीमा छ। छोडिदियो बुढा, अब पैसा मजाले दिने हो, दान गर्ने हो। बरु आउने तिजमा बनारसी साडी नलगाउँला, बरु गहना नकिनौँला, बरु दान चाहिँ दिनै पर्छ भनेर आमाहरूले भनिदिनुहोस् त, भोलिबाट यहाँ धनको वर्षा झर्न थाल्छ। हो कि होइन बाबाहरू भन्नुहोस् त, हो कि होइन? आमाहरूले भने त दिनुहुन्छ नि। हेर्नुहोस् है आमाहरू, अब भन्नु चाहिँ कि भन्नु न बाबाहरूलाई गएर भन्नुहोस् त, दिने भए देऊ बुढा, होइन भने तिमीलाई तातो पहिनोले भनेर यसो अलिकति धम्की दिनु हो भने बाबाहरूको साथ उठ्छ, त्यस पछाडि धनको वर्षा ओर्लिन थाल्छ। त्यस कारण हामीले
राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले लड्ने सधैँ हामीलाई हतार, सधैँ हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले लड्ने, मर्ने बेला भइसक्यो कहिले लड्ने, मर्ने बेला भइसक्यो कहिले लड्ने।
भक्ति पनि हुनुहुन्छ हाम्रो आत्मारामजी। अहिले यहाँ मञ्चमा आएर उहाँले मलाई एउटा सहयोग राशि, एउटा त्यो वचनलाई उहाँले स्वीकार गरेर बोल्नुभएको छ। आजको यो मेरो एउटा कास्टिङ मात्र यो गुरु, भोलि पर्सिका दिन छँदैछन्, म घरमा अरू पनि सल्लाह गरेर सम्भव भएसम्म मैले अन्य पनि सहयोग गर्नेछु भनेर मलाई केही उहाँले वचन पनि गर्नुभएको छ। र एकपटक आत्मारामजीको नाच हेरेर मात्रै। र अहिले उहाँले मलाई 25,000 बोलिदिनुहोस् गुरु भनेर भन्नुभएको छ। जय जय जोरदार तालीका साथ उहाँलाई म विशेष हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अब एकचोटि नाच हेरौँ, अब त्यतिमा मिल्दो रहेछ कि रहेनछ म एकछिनपछि विचार गर्छु। भक्तवत्सल भगवानको जय हो। हरे हरे दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। दुई हातले दिने हो हामीले, हजार हातले दिने छन् भगवानले। सबैले ताली बजाऊ। हात समातेर, हात समातेर। सुख शान्ति समृद्धिको वृद्धि हुँदै जाओस्। चिरकालसम्म उहाँको घरमा लक्ष्मीको वास रहोस्। उहाँको कान्छा छोरा र बुहारी जापानमा हुनुहुन्छ। उहाँको पढाइ र उहाँका कार्यहरू अत्यन्तै गएर सही तरिकाले, निर्विघ्न तरिकाले सम्पन्न भएर जाउन्।
र उहाँले जसरी सहयोग गर्नुभएको छ यसको 1000 गुणा उहाँको छोरा बुहारीलाई, उहाँको परिवारलाई भगवान्ले वर्षाइदिउन् र उज्जवल भविष्य होस्। र हामीले दुःखका साथ भन्नुपर्छ, म यो भन्दा अगाडि यज्ञ गर्न आउँदाखेरिमा केही समय भएको रहेछ, अत्यन्तै कलिलो उमेरमा नै उहाँको छोरीले यो संसारबाट बिदा लिएर जानुभयो। बडा दुःखको कुरा हो। कुनै पनि बाबुआमाको लागि आफ्नो सन्तानभन्दा महान केही पनि हुँदैन। एसएलसी परीक्षा दिने बेलामा हो सायद अचानक देहावसान भयो। ती छोरीको आत्माको म चिर शान्तिको कामना गर्न चाहन्छु, भागवतीसँग कामना पनि गर्न चाहन्छु तिनको वैकुण्ठको वास होस्। त्यसकारण गर्दा आदरणीय भक्तहरू, यस्तो खालको दुःख घडी अबको दिनमा उहाँको परिवारमा नआओस्। धैर्य धारण गर्न सक्ने सामर्थ्य सदा भगवान्ले उहाँलाई प्राप्त गराइदिनु हुनेछ। म भगवान्सँग कामना गर्न चाहन्छु। हाम्रो प्रचण्डजीले, उहाँको परिवारले आज दिउँसो 25,115 रुपियाँ सहयोग प्रदान गर्नुभएको थियो। गुरु हजुरको वचन म हार्दिनँ, यो हाम्रै कार्य हो, यसलाई म पूर्ण रूपमा सहयोग गर्छु भनेर उहाँले अहिले मसँग केही रकम थपेर जानुभएको छ। र दिउँसोको र अहिलेको रकम गरेर जम्मा जम्मी उहाँबाट हाम्रो समाजमा अहिले 50,115 रुपियाँ सहयोग प्रदान भएको छ। जय जय सुख शान्ति समृद्धि दीर्घायु उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। 25,000 थप्नु भएको छ उहाँले। जय होस्, यसको लागि म साधुवाद अर्पण गर्न चाहन्छु। भागवतजीको कृपा सदा उहाँको शिरमाथि रहोस्। 64 वर्षको हुनुभयो, उहाँलाई कसले विश्वास गर्छ 64 वर्ष भनेर? यस्तो उमेरमा पनि यति स्वतस्फूर्त भएर हट्टाकट्टा भएर त्यो नृत्य गर्ने त्यो भाव भगवान्ले यहाँलाई दिनुभएको छ। यो सदा यसरी नै उहाँमाथि भगवानको आशीर्वाद लागिरहोस्, म यही कामना गर्दै एकपटक नृत्यको लागि अनुरोध गर्दछु। सबैले ताली बजाएर उहाँको सम्मान गर्नु। कृष्ण बाला काले कृष्ण बाला काले हरि कृष्ण बाला काले हरि कृष्ण बाला काले। सुरेशजीको टोपी नै हिमालको शिर जस्तो छ। अरे भगवान जय जय होस्। उहाँको पनि एकपटक सबैले सम्मान गरौँ। ताली बजाएर म स्टेजमा निम्ताउन चाहन्छु सुरेशजीलाई पनि। जय जय होस्, उहाँलाई स्वागत गर्न चाहन्छु। धन भन्ने कुरा यस्तै हो गुरु, मैले पनि अघि दिउँसो दिएको रकमभन्दा केही थप्छु भनेर उहाँले एउटा मेरो वचन राखिदिनु भएको छ। यसको लागि म हृदयदेखि नै साधुवाद दिन चाहन्छु। करतल तालीका साथ उहाँलाई सम्मान गरौँ। उहाँले दिउँसोको कार्यक्रममा अर्थात् हाम्रो महायज्ञमा अहिलेसम्म 25,005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ र उहाँले त्यो रकममा मलाई विश्वास पनि छ, अहिले यहाँ आमा पनि आउनुभएको छ, उहाँको धर्मपत्नी पनि आउनुभएको छ, यहीँ हुनुहुन्छ क्यारे। उहाँ पनि मेरो शुभचिन्तक हो, उहाँहरूको परिवार पनि शुभचिन्तक हो र मैले गरेको निर्णयमा उहाँहरूले कहिले नाइ नास्ति भन्नुहुन्न र चित्त पनि दुखाउनुहुन्न भन्ने विश्वास छ। छ कि छैन आमा भन्नुहोस् त? छ नि? उठेर एकचोटि भन्नु त, छ कि छैन? ल सुरेशजी हेर्नुहोस् है। अहिले यस हाम्रो महायज्ञमा यो तेस्रो दिनको यो रात्रि प्रहरसम्म आइपुग्दा 8 लाखभन्दा बढी आर्थिक सङ्कलन भइसकेको छ। जय जय होस् ती दानवीरहरू, ती दानवीरहरूको सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। सुरेशजी टिप्नुहोला, उहाँहरूको कर्कशले दिनुभयो। भक्तवत्सल भगवानको
जय हो।
केही 100 रुपियाँ मात्रै, केही 100, 500, 1000 कति हुन्छ म सहयोग गर्छु भनेको थिएँ, हजुरले भनिहाल्नुभयो हजुरको वचनमा राख्छु भनेर अहिले उहाँले 5005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। बोल्नुभएको छ। जय जय शान्ति सुख शान्ति समृद्धि दीर्घायु उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। 51,151 सहयोग प्रदान गर्ने आजका दानवीर आत्माराम थापाजीलाई म सम्मान गर्दैछु माला लगाएर। सबैले ताली बजाइदिनु। प्रचण्डजी आउनुहोस्। अब यस पछाडि हाम्रो दिदी झाँकी आउँदैछ। सबैले ताली बजाइदिनु।
देवकृष्णजी आउनुहोस्। माला पेटेसको माला ल्याइदिनुहुन्छ। जे जे होस्, हेर्नुहोस्, यो संसारमा कसैसँग धेरै धन हुन्छ, कसैसँग थोरै धन हुन्छ। धेरै धन भएका मान्छेमा मन हुँदैन, तर मन भएका व्यक्तिसँग धन हुँदैन। तापनि केही सहेर भए पनि हाम्रो देवकृष्णजीले उहाँको गच्छेभन्दा पनि बढी नै सहयोग प्रदान गर्नुभएको छ। उहाँको लागि यो रकम धेरै नै हो। यसको लागि म साधुवाद अर्पण गर्न चाहन्छु। अरू कसैको पनि इच्छा छ म पनि बोल्न पाए हुन्थ्यो भन्ने यदि चाहना छ भने आउनुहोस्, यहाँहरूलाई स्वागत छ। यहाँहरूको चाहना छ भने हात उठाउनुहोस्। यहाँहरू प्रचण्डजीहरू लिन आउनुहुन्छ हजुरहरूलाई, किनभने कसैको इच्छा हुन्छ। राम भक्तजीको नाच चाहिँ बलिउडको स्टारको नाचभन्दा कम छैन है लौ सज्जन हेर्नु।
जय हो।
हो कि होइन टिका बाबु भन्नु त? हो कि होइन आमाहरू भन्नुहोस् त?
सबैले ताली बजाउनु धनश्याम थापाजीको स्वागतका लागि।
आदरणीय भक्तहरू, हामी बडा भाग्यमानी छौँ। यो यज्ञ सुरुवात हुनुभन्दा म ती व्यक्तिलाई बारम्बार आह्वान गरेको थिएँ जो अहिले रूपन्देही जिल्लाको भैरवा नेपाल र भारतको बर्डरमा बसेर उहाँले घुमेर सबै ताली बजाऊ सबैले। हे शिव, ठुलो धर्म सङ्कटमा पार्नु। अघिसम्म त बाबाहरू सिङ्गल सिङ्गल आउनु थियो, अब बाबा आमा दुवै पटक एकैचोटि आएपछि ल न आमा एकछिन उभिदिनुहोस्, नजानुहोस् त, यता आउनुहोस् न। हजुर कहाँ यहाँ आउनुहोस् त अगाडि। आयोजना गरेका छौँ, यहाँलाई थाहा छँदैछ। जटेश्वर मन्दिर एउटा धामको रूपमा विकसित गर्ने उद्देश्यले आयोजना गरेको कार्यक्रममा हुन त यहाँहरूको योगदान अतुलनीय रहँदै आएको छ, तापनि अहिले हामीले केही सहेर भए पनि हामीले छोराछोरीको विवाह गर्न पर्यो भने 8-10 लाख 15 लाख खर्च हुन्छ, जहाँबाट भए पनि ऋणै भए पनि ल्याएर हामीले सम्पन्न गर्छौँ। माने यो पनि हाम्रो लागि एउटा ठुलो कार्य हो, यसलाई सम्पन्न गर्नु हाम्रो ठुलो दायित्व हो। त्यसकारण आज हाम्रा सारा भक्तहरू पनि हर्षोल्लासित भइसक्नु भएको छ, भइराख्नु भएको छ। अब हजुर बोल्नुहुन्छ कि म आफै बोलौँ ल भन्नुहोस्? हजुर बोल्नुहुन्छ? ल बोल्नुहोस् न, खुसीको अलिक आएर त्यहीँबाट बोल्नुहुन्छ? ल उता फर्केर एउटा माइक्रो वायरलेस देऊ त भाइ एकछिन। जय होस्। ल बोल्नुहोस्। अलि त यतातिर हेर्नुहोस् त, यो कुनाबाट यसो मलाई पनि देखिने उता पनि देखिने तरिकाले हो।
सर्वप्रथम त म यस महायज्ञका आयोजक सबै परिवारहरूलाई नमस्कार गर्दछु र मेरो आदरणीय गुरु बालव्यास भुवन गुरुको कृतज्ञतामा म 10 उमाजणी प्रणाम गर्दछु। र हामीलाई सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के भने यस जटेश्वर मन्दिर को चाहिँ नि हामीलाई चाहिँ नि भवन एउटा बनाउनुको लागि चाहिँ नि धेरै ठुलो हामीलाई एउटा चाहिँ नि उत्कृष्टता र चाहिँ नि एउटा चाहिँ नि अति नै चाहिँ नि यो भारतको कार्यक्रम लगाएर हामीलाई चाहिँ नि यो गर्न पाउँदा हामी धेरै खुसी छौँ र आज यो सफलता पनि भएको म घोषणा गर्दछु। मलाई एकदम खुसी लागेको छ र चाहिँ नि गुरुको चाहिँ नि यो ठुलो then हो र यसमा म सके आफूले जति सक्दो म सहयोग गर्न म चाहन्छु।
जय होस्।
मेरो तर्फबाट म यस जटेश्वर मन्दिरलाई म 11,155 रुपियाँ म प्रदान गर्न चाहन्छु।
ध्रुवजी,
होइन गुरु करेक्सन
अब मेरो पनि मेरो तर्फबाट पनि त गरिदिनु पर्यो।
होइन गुरु, मेरो करेक्सन, मैले करेक्सन, मैले मिस्टेक भयो। मैले तर चाहिँ नि 11,000 होइन कि मैले 15,155 रुपियाँ म प्रदान गर्न चाहन्छु।
अझै दुई पटक खुर्कीलाई माथि चढाउनु मेरो तर्फबाट। अब मेरो वचन राखिदिने कि नराखिदिने? ल भन्नुहोस्, राख्ने कि नराख्ने? ल भन्नुहोस्।
गुरु
म धेरै अप्ठ्यारोमा पार्दिनँ, म बुझिसकेको छु यहाँको भावना। ल भन्नुहोस्, यहाँका सारा तमाम हजारौँ भक्तहरू हुनुहुन्छ, मेरो वचन राख्नुहुन्छ कि राख्नुहुन्न? बोल्नुहोस्। जीवनमा धन आज छ भोलि छैन।
गुरु, अब गुरुले भनेको कुरालाई मैले एउटा कुनै पनि कुरालाई नाइ भन्न त सक्दिनँ, तैपनि मेरो आफ्नो अब मन ठुलो भए पनि होइन, अब समयले अब मान्छेलाई कहिलेकाहीँ अलिकति बाध्यतामा बनाउन सक्छ। त्यस कारणले गुरु म ठिक छ, हजुरले भनेको कुरालाई मैले चाहिँ नि अब 1000 प्लस गरेर 16,000।
म बोलिदिन्छु। अब हेर्नुहोस् दुर्गाजी, म पनि त्यस्तै हो, मसँग पनि धेरै भएर मैले दिएको छैन। म त अब नयाँ बासिन्दा हो, यहाँहरू त जन्म जन्मबाट नै यहाँहरूका बाबुबाजे पुर्खा नै यहाँबाट हुर्किँदै बढ्दै आउनुभएको। यो मेरो कर्तव्यभन्दा पनि अझै बढी हजुरहरूको कर्तव्य हुन्छ यसलाई धामको रूपमा विकसित गर्नको लागि। जो हजुर हामी एउटा लेभलमा छौँ, हजुर हामीले गरियो भने बल्ल अरूलाई पनि एउटा उत्साह जाग्छ। अलिकति माथि जाउँ, म बोलिदिउँ, बोलिदिउँ कि नबोलिदिउँ? ल भन्नुहोस्, ल भन्नुहोस्, आफै भन्नुहोस्, म बोलिदिन्छु, यहाँलाई मर्का पार्दिनँ।
हस् हुन्छ गुरु, बोलिबक्सिस।
म बोलिदिउँ? आदरणीय भक्तहरू, अब उहाँले मलाई जिम्मेवारी दिनुभएको छ, म उहाँलाई अप्ठ्यारोमा पार्दिनँ र उहाँको परिस्थिति पनि म बुझ्छु, किनभने अहिलेको समयमा अब सबैका आफ्ना व्यवहार हुन्छन् र यसभन्दा अगाडि पनि उहाँले धेरै सहयोग प्रदान गर्नुभएको छ र उहाँले केही रकम, म उहाँकै भाषामा बोलिदिन्छु, उहाँले केही रकम थपेर अहिले हाम्रो यस महायज्ञमा 25,555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। म मिस्टेक
म गुरुको यो चाहिँ बोलीलाई म एकदम स्वागतका साथ कदर गर्दछु।
जय हो, सबैले करतालको साथ सम्मान गरेर उहाँको हृदयदेखि जय होस्। ध्रुव कुमार थापाजीले अत्यन्तै गरेर ल अब उहाँ नाच्नु खोज्नुभयो र यो श्रद्धा हो। राजकुमारजी, अब हजुरको पनि पालो आउँदैछ, नाच्नु होला। कृष्णजीको सँगमा बाँसुरी बाजेको वृन्दावनमा, बाँसुरी बाजेको वृन्दावनमा, आज राधा खेले कृष्णजीको सँगमा। आज राजकुमारजी एकछिन बस्नु त हजुर, एकछिन एकछिन बस्नु, हजुरले सुन्दा हेर्ने हो। बाँसुरी बाजेको वृन्दावनमा, कृष्ण कन्हैया बाँसुरी बाजेको वृन्दावनमा, बाँसुरी बाजेको वृन्दावनमा। ताली बजाऊ सबैले। सूरजजी लेख्नुहोस् न। जय होस् ध्रुवजीको नाच। खुस हुनुहुन्छ नि होइन? दुखी त हुनुहुन्न? जय होस्, उहाँको श्रद्धाको सम्मान गर्छु म। जय सबैले ताली बजाएर उहाँको घरमा सुख शान्ति समृद्धि वृद्धि हुँदै जाओस्, चिरकाल लक्ष्मीको बास होस्, धन वर्षा होस्, छोराछोरीको उज्जवल भविष्य सदाभर रहिरहोस्। र उहाँको छोरो मेरो चेलो पनि हो, फेरि मसँग दीक्षा लिएको हो। छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल, छोटो सो मेरो मदन गोपाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटी छोटी गैया छोटे छोटे ग्वाल, छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल, मेरो मदन गोपाल। हरि बोल। आगे आगे गैया पीछे पीछे ग्वाल, आगे आगे गैया पीछे पीछे ग्वाल, बीच में मेरो मदन गोपाल, ए बीच में मेरो मदन गोपाल, छोटे छोटे गैया छोटे छोटे ग्वाल, छोटे छोटे गैया छोटे छोटे ग्वाल।
भनेर हेर्न आएको।
हजुर,
अनि यहाँ यति रहेछ, मैले यति दिन सकेँ, मैले यति दिन।
यो महायज्ञप्रति हजुरको के छ सल्लाह सुझाव?
मलाई इच्छा लागेको छ छोरीको आराम आएको बेलामा दर्शन गर्नु पाउँछु।
हो हजुर, उसो नि खुस हुनुहुन्छ?
खुसी भएर यो सहयोग प्रदान गर्नुभएको छ नि, होइन? हजुरलाई घरमा अप्ठ्यारो त पर्दैन नि? ल जय होस्। आदरणीय भक्तहरू, अहिले नलिन चोकबाट भक्तपुरबाट आएर पनि छोरी ज्वाइँका
हे कृष्ण दयाको खानी हाम्रो गोकुल लाने कि नलाने।
सबैजना बसौँ। हेरे घुम्रिएको कपाल तिम्रो वैजयन्ती माला,
घुम्रिएको कपाल तिम्रो वैजयन्ती माला,
हातमा हाम्रो मनमा बसिदेऊ न प्राण कृष्ण काला, प्राण कृष्ण काला। हे कृष्ण
दयाको खानी हाम्रो गोकुल लाने कि नलाने। चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हौ, तिमी शक्ति हौ, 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 तिमी करुणा हौ मेरो साम्ब शिव, तिमी करुणा हौ मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
नमो नमः। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथम्। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपादं महान्तं गोविन्दयोगीन्द्रमथ स्वशिष्यं श्रीशङ्कराचार्यमथ स्वपद्म पादं च हस्तमलकं च शिष्यं तं त्रोटकं वार्तिककारमान्यान् अस्मद्गुरुन् सन्ततमानतोऽस्मि। अस्मद्गुरुन् सन्ततमानतोऽस्मि। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। बोले पुरुष भगवान को जय, सच्चिदानंद भगवान को जय, भागवत भगवान को जय, श्री रामचंद्र भगवान को जय, जटेश्वर भगवान को जय, गंगा देवी माता को जय, शीतल भैरव भगवान को जय, वैदिक सनातन धर्म को जय, श्री पशुपतिनाथ भगवान को जय, शीतल जमीन माता को जय, गणपति माता को जय। श्री राधे हर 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 महादेव। हिजोसम्मको यो रात्रिकालीन कार्यक्रमसम्म करिब करिब 10 लाख भन्दा बढी आर्थिक सङ्कलन भइसकेको घोषणा पनि गर्दछु।
सबैले ताली लगाउनु, सबैले जोरदार ताली लगाउँ सबैजनाले। जय हो।
यसरी नै सबै हाँस्दै रमाउँदै नाच्दै कसैलाई पनि खिन्नतापन नगराउँदै त्यो खालको उनीहरूले बोध पनि गर्न नपाउन् भन्ने ध्येयले हामीहरूले कार्यक्रम सञ्चालन गरिरहेका छौँ र प्रयास पनि गरिरहेका छौँ। सार्वजनिक सामाजिक कार्य काम गर्दाखेरिमा एक दुईवटा तिता मिठा कुरा जहाँ पनि हुन्छ, एक दुईवटा गुनासा जहाँ पनि सुन्नु पर्दछ। तर हामी जो समाजमा काम गर्ने भनेर, राष्ट्रको लागि काम गर्ने भनेर एउटा जीवन नै समर्पित गरेको व्यक्तिले एक दुईवटा सानोतिनो कुराहरूमा हामीहरू कदापि पनि अल्झिन हुँदैन र अन्यथा लिन पनि हुँदैन। कतिपयले जानेर बोल्नुहुन्छ, कतिपयले नजानेर थाहा नभएर पनि बोल्नुहुन्छ। यसमा कुनै चिन्ता छैन। जे होस्, मलाई लागिरहेको छ यहाँहरू सबैजना खुस हुनुहुन्छ। खुसी हुनुहुन्छ कि हुनुहुन्न ल भन्नुहोस् त? आमाहरू बाबाहरू सब खुसी हुनुहुन्छ नि? हो, यसरी नै हामी सबैजना खुसी भएर रमाएरै यो कार्यक्रमलाई भव्यताको साथ सम्पन्न गर्नुपर्दछ। अझै हामीसँग आजको सहित गरेर 4 दिन बाँकी छ। तेस्रो दिनसम्म 10 लाखभन्दा बढी आर्थिक सङ्कलन हामीले गरिसकेका छौँ। 4 दिन बाँकी छ। यो 4 दिनभित्र करिब करिब 25 लाख आर्थिक सङ्कलन गर्न सकिन्छ कि भन्ने एउटा सोच छ। हेरौँ जटेश्वर भगवानको कृपा कतिको हुन्छ, यहाँहरूको माया सद्भाव र आशीर्वाद कतिको लाग्छ होला। ओम केशवाय नमः।
ओम केशवाय नमः।
ओम माधवाय नमः।
ओम माधवाय
नमः।
ॐ गोविन्दाय नमः।
ॐ गोविन्दाय नमः।
ॐ सच्चिदानन्दाय नमः।
ॐ सच्चिदानन्दाय नमः।
ॐ वासुदेवाय नमः।
ॐ वासुदेवाय नमः।
ॐ सीतापतये नमः।
ॐ सीतापतये नमः।
ॐ बाँके बिहार्य नमः।
ॐ बाँके बिहाराय नमः।
ॐ सच्चिदानन्दाय नमः।
ॐ सच्चिदानन्दाय नमः।
ॐ नारायणाय नमः।
ॐ नारायणाय नमः।
ॐ माधवाय नमः।
ॐ माधवाय नमः।
ॐ विष्णवे नमः।
ॐ विष्णवे नमः।
ॐ कंसवधकारी श्रीकृष्णाय नमः।
ॐ कंसवधकारी श्रीकृष्णाय नमः।
ॐ अच्युताय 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 नमः।
बोले भक्तवत्सल भगवान को, राधा कृष्ण भगवान को, श्याम सुन्दर भगवान को। अजात जन्म स्थिति संयमाय गूढाय निर्वाण सुखार्णवाय अडोरणिम्न परिगण्ड धाम्ने महानुभावाय नमो नमस्ते। महानुभावाय नमो नमस्ते। महानुभावाय नमो नमस्ते। हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय परमात्मा गोविन्दाय। नारायण नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। सर्वे श्रोताहरू सावधान भवन्तु। अब यो श्रीमद् भागवत महापुराणको अष्टम स्कन्धको पहिलो अध्यायको बीचमा परीक्षित महाराजलाई शुकदेव स्वामीले भगवानका लीलावतारहरूको बारेमा बताउँदै जाँदा परीक्षितलाई सोध्नुभयो, बाबु मैले हजुरलाई गएर भगवान नरसिंहले प्रकट भएर हिरण्यकश्यपको उद्धार गर्नुभयो भन्ने प्रसङ्ग सुनाए, अब के सुन्न चाहनुहुन्छ त भन्दा शुकदेव स्वामीसँग राजा परीक्षितले सोध्नुभयो, स्वयं अब कुन कुन मन्वन्तरमा कुन कुन मनु हो भए भगवान मेरो यो इच्छालाई हजुरले पुरा गरिदिनुहोस्। शुकदेव स्वामीले परीक्षित महाराजलाई भन्नुहुन्छ, बाबु पहिला सुरु भगवान नारायणका नाभि कमलबाट ब्रह्माजीको उत्पत्ति भयो। ब्रह्माजीले गएर आफ्नो शरीरबाट स्वयम्भू नाम गरिएका छोरालाई उत्पत्ति गर्नुभयो। यिनै स्वयम्भू मनु यो संसारको सबैभन्दा पहिला मनु थिए। यिनै स्वयम्भू मनुले जब राज्य गर्दा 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 विरक्त भएर वनमा जाने काम गर्नुभयो। हेर्नुहोस्, संसारमा विषयबाट वैराग्य आउँछ। जो व्यक्तिमा केही पनि छैन त्यसलाई कुनै प्रकारको वैराग्य हुँदैन। जसमा धन छ, जसमा वैभव छ, जसमा पद छ, जसमा ऐश्वर्य छ, यी व्यक्तिहरूलाई नै वैराग्य आउँदछ। कुनै एक राजा रहेछन्, एक दिन सन्त कहाँ पुग्नुभयो, सन्तले फल दिनुभएछ। राजाले त्यो फल ल्याएर रानीलाई दिए, रानीले त्यो फल लगेर मन्त्रीलाई दिए, मन्त्रीले सेवकलाई दियो, सेवकले गएर भान्सामा काम गर्ने नारीलाई दिएछ। ती नारीले त्यो स्याउको फल हातमा लिएर विचार गरिन्, यदि मैले यो राजालाई यो सुन्दर फल दिएँ भने राजाले मेरो तलब बढाइदिन्छन् भन्ने उसलाई इच्छा भयो र त्यो फल लगेर राजाको हातमा राखिदिन् ती नारीले। राजाले हातमा त्यो फल लिएर हेर्दाखेरिमा त अरे यो फल त मलाई ऋषिले दिनुभएको, मैले मेरी धर्मपत्नीलाई लगेर रानीलाई दिएको थिएँ, तिमीसँग कहाँबाट आयो त आज? अब एकले अर्कोलाई दिएको, अर्कोले अर्कोलाई दिएको, रानीलाई माया गरेर राजाले दिए, तर त्यो मायालाई उनले लत्याएर मन्त्रीलाई लगेर दिएछन्।
मन्त्रीले सेवकलाई, सेवकले गएर भान्सामा काम गर्ने नारीलाई, नारीबाट पुनः राजाले पाए। राजाले मनमा सोच्न थाले कि मैले माया गरेर रानीलाई फल दिएको त मेरो मायाको अनादर गरेर रानीले यो फल अरूलाई नै दिएछिन्। यो संसारमा पनि एकले माया गर्यो, त्यो माया उसबाट अर्कोमा सर्छ, अर्कोबाट अर्कोमा सर्छ। बाबुआमाको माया छोरामाथि, छोराको माया बुहारीमाथि, बुहारीको माया छोराछोरीमाथि, नाति नातिनामाथि, नाति नातिनाको माया फेरि पछाडि आउने पुस्ताहरूको लागि। यस्तै गरेर गएर एकबाट अर्कोबाट सर्दै सर्दै जाने रहेछ। यो माया भनेको पनि बेकार रहेछ भने राजालाई सोच्दा सोच्दा चक्कर आयो। यो मायामा फस्नु बेकार रहेछ भन्ने यस्तो भाव जाग्यो र उनले आफूलाई धिक्कार गर्न लागे। यम चिन्तयामि सततं मयि सा विरक्ता साध्यन्यक्षति सदनोप्यसक्ता अस्मत्कृते च परितुष्यति काचिदन्य धिक्तां च तां च मदनं च इमां च मां च। धिक्कार छ मेरो जवानीलाई, मेरो जीवनलाई धिक्कार छ, मेरो यो राज्यलाई धिक्कार छ, मेरा सैनिकलाई धिक्कार छ, मेरो यो पदलाई धिक्कार छ, मेरो वैभवलाई धिक्कार छ। आज यही मायाको मोहमा फसेर मैले मेरो जीवनलाई बेकारमा खेर फालेँ। अब पनि मैले यो जीवात्मालाई मुक्त बनाउने सम्बन्धी चिन्ता गरिनँ भने म यसरी नै नरकमा डुब्दछु भनेर राजाले सारा राज्य त्याग गरेर वनमा जाने काम गर्नुभयो। भन्नुहोस्, भगवान श्रीरामलाई वैराग्य आयो राज्यबाट, युधिष्ठिरलाई वैराग्य आयो त्यही राज्यबाट, जनक महाराजलाई वैराग्य आयो त्यही राज्यबाट, सारा सूर्यवंशी चन्द्रवंशी राजाहरूलाई गएर त्यो वैराग्य यी राज्यबाट नै आयो, विषयबाट नै आयो। त्यही भएर जीवनमा धेरै विषयको सङ्ग्रह गर्ने काम नगर्नु, धेरै विषय भोग्ने काम नगर्नु। जो विषयप्रति मात्र प्रवृत्ति भएर यदि जीवन निर्वाह गराउन सोच गर्दछ भने त्यसलाई यो संसारको दुःख रूपी समुद्रमा बारम्बार डुब्नु पर्दछ। उसको कहिले पनि उद्धार हुँदैन। कहिले दिष्टाको किरा भएर जन्मने, कहिले स्वान भएर जन्मने, कहिले बिरालो भएर जन्मने, कहिले चराचुरुङ्गी भएर जन्मने, कहिले जीवहरू अनेक प्रकारका भएर जन्मने, कहिले पानीभित्रका जीव भएर जन्मने, कहिले उड्ने जीव भएर जन्मने, कहिले रोगी भएर जन्मने, कहिले भोगी भएर जन्मने, कहिले सुखी भएर जन्मने, कहिले दुखी भएर जन्मने, यस्ता प्रकारका गैर अवस्थाहरू भोग्नु पर्दछ महाराज परीक्षित। त्यही भएर जीवनमा सबैभन्दा उत्तम मार्ग भनेको भागवत मार्ग हो। भागवत श्रवण गर्नु, श्री कृष्णका लीलाहरू श्रवण गर्नु, श्री कृष्णका वाङ्मय स्वरूपहरूको गएर दर्शन गर्नु, श्री कृष्णका भक्तहरूको सङ्गत गर्नु। यस्तो कर्म गर्दै जसले जान्छ त्यो यो संसारको दुःख रूपी समुद्रबाट स्वतः मुक्त भएर जान्छ महाराज। यसरी नै गएर स्वयम्भू नामका राजा विरक्त भएर जङ्गलमा जाँदा एक दिन तपस्यामा लीन भएको बेलामा अचानक हाई आयो। हाई आउने बेलामा त्यही बेलामा गएर शरीर पेटभित्रबाट करोडौँ करोडौँ असुरहरू पैदा भइदिएछन्। तिनी असुरहरू गएर उनी जो स्वयम्भू मनमाथि गएर जाइ लाग्न थाले। यो दृश्य भगवान परब्रह्म परमात्माले नारायणले देख्नुभयो र स्वयं भगवान सुदर्शन चक्रको साथमा जानुभयो। ती सारा दैत्यहरूलाई नाश गरिदिएर स्वयम्भू मनुलाई भगवान नारायणले गएर बचाउने काम गर्नुभयो। त्यही भएर भक्तको वत्सल हुनुहुन्छ भगवान नारायण। जसले भगवानको भक्ति गर्दछ, जसले भगवानको नाममा उपासना गर्दछ, जसले भगवानको नाममा तीर्थ व्रत गर्दछ, जसले भगवानको नाममा दान दक्षिणा गर्दछ भने त्यसलाई कहिले पनि दुःख पर्दैन। त्यस कारणले गर्दा जीवनमा नारायणको नाम नै यो जगतबाट, यो दुःखबाट मुक्त हुने साधन हो भनिकन परीक्षित महाराजलाई शुकदेव स्वामीले बताउनुहुन्छ। त्यही भएर महाराज हजुरको पनि अब बाँच्ने दिन भनेको मात्र 3 दिन बाँकी हो। यो 3 दिनभित्र हजुरले मुक्ति मार्ग खोज्ने काम गर्नु, हुने भगवान नारायणको बारम्बार नाम जप्ने काम गर्नु, मृत्युसँग नडराउनु। 3 दिनपछि हजुर यो संसार छोडेर जाँदै हुनुहुन्छ। जिन्दगी भनेको नश्वर छ। भगवान नारायणको नाम नै लिने काम गर्नुपर्दछ। हरे नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी,
हरि यो जीवन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी।
लटरङ्ग परिरहेका महाराज सारा फुलहरूको सुगन्ध वासना फैलिएको यस्तो सुन्दर पर्वतको सानिध्यमा एक गएर गजेन्द्र नाम गरेको हात्ती बस्दथ्यो। 10,000 भन्दा बढी ढोईहरू थिए उसको साथमा। एक दिन घुम्दै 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 जान एउटा तलाउमा पुगेछ। गर्मी भएको कारणले गर्दा तलाउमा गएर जल क्रीडा गर्न लाग्यो। सारा ढोईहरूसँग क्रीडा गर्दा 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 अचानक त्यो गजेन्द्रको खुट्टालाई ग्राहले खिचेछ। होइन, मलाई कसले खिच्यो भनेर यसो बल लगाएर हेरेको त ग्राहले गएर खुट्टा तानिरहेको। गजेन्द्र फुत्कन खोज्दथ्यो तर ग्राहले दिन सक्थेन, दिँदैन थियो। यस्तो प्रकारले गएर उसले आफ्ना ढोईहरूसँग गुहार माग्यो। सारा ढोईहरूले कतिले गएर पुच्छरमा समात्ने, कसैले गएर आफ्नो शिरले गएर घचर्ने गर्दा पनि त्यसलाई छुटाउन सकेनन्। पहिलो दिन प्रयास गरे सकेनन्, दोस्रो दिन प्रयास गरे सकेनन्, तेस्रो दिन प्रयास गरे सकेनन्। यसरी 10 दिनसम्म पनि बारम्बार प्रयास गर्दा 10,000 ती ढोईहरूले एउटा हात्तीलाई फुत्काउन सकेनन्। अब यसलाई गएर यसको लागि समय खर्चनु बेकार छ, यसको लागि परिश्रम गर्नु बेकार छ भने उनीहरूले जानेर त्यसलाई त्यहीँ जङ्गलमा एक्लै छोडेर आफ्नो घरतिर गए। हेर्नुहोस् हजुर, हाम्रो जीवन पनि यस्तै हो। त्यो गजेन्द्र भनेको जीवात्मा हो, गजेन्द्र भनेको हामी हो। हामीसँग बल रहन्जेलसम्म, हामीसँग धन रहन्जेलसम्म, हाम्रो पद रहन्जेलसम्म, हाम्रो ऐश्वर्य रहन्जेलसम्म हाम्रो पछाडि सबै हुन्छन्। जब बल घट्छ, जब धन नाश हुन्छ, जब सडकको गएर बास हुन्छ, तब हिजो बिहानका ती सारा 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 व्यक्तिहरूले छोडेर जान्छन्। त्यही भएर यो संसारमा अन्तिम अवस्थामा काम लाग्ने भनेको ईश्वर परब्रह्म परमात्मा कृष्णको नाम हो। उसमा अहङ्कार थियो, बलको घमण्ड थियो, ऊ बारम्बार फुत्किन चाहन्थ्यो, सक्थेन र अन्तिममा केही उपाय नलाए पछाडि त्यही तलाउको नजिकै रहेको कमलको फुललाई उसले जरैदेखि ओखलेर माथितिर फर्काएर भगवान नारायणको गएर स्तुति गर्न लाग्यो। यस्वात्मनिदं निजमाययार्पितं क्वचित् विद्वातं क्वचित्तिरोहितम् अविददृक्साक्ष भयं तदीक्षते स आत्ममूलो वतु मां परात्परः। हे परात्पर भगवान, यो जगत भनेको हजुरबाट सृष्टि भएको छ, हजुरबाट सञ्चालन भएको छ। म पनि हजुरकै सृष्टिभित्रको हुँ। मैले आफ्नो अहङ्कार र बलको घमण्डले गर्दा भगवान हजुरलाई बिर्सेको थिएँ, तर आज अन्तिम पटकमा हजुर नै चाहिँदो रहेछ। यो संसारमा जति नै मेरो भने पनि, जति नै मेरो धन छ भने पनि, जति नै म धनी छु, म सम्पन्न छु भने पनि, अन्तिममा गएर भगवानको सहारा नपाइकन यो संसारमा गएर कोही पनि मुक्त हुँदो रहेनछ। त्यही भएर अङ्ग्रेजीमा एउटा भनाइ छ, any person on world don't get heaven until they don't pray God भनेको छ। यो संसारमा जति नै बलको घमण्ड गरे पनि, जति नै अहङ्कार गरे पनि, यो जीवात्मा परमात्माको शरणमा नगइकन मुक्ति गति पाउन सक्दैन। भगवान म हजुरको शरणमा परे भनेर बारम्बार गजेन्द्रले भगवान नारायणको गएर स्तुति गर्ने काम गर्यो। हरे भुइँमा झरन हरि भुइँमा झरन, आपद पर्यो लौ न मलाई रक्षा गर। भुइँमा झरन हरि भुइँमा झरन, आपद पर्यो लौ न मलाई रक्षा गर। भुइँमा झरन हरि भुइँमा झरन, आपद पर्यो लौ न मलाई रक्षा गर।
अब मेरो हातमा लखु रमाइलो डाँडाबाट सानो खड्काले 1100 रुपियाँ प्रदान गर्नुभएको छ। सानो खड्कालाई करतल ध्वनिले स्वागत गर्दै यस मञ्चमा गुरुजीको हातबाट प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्दछु। सी खत्रीज्यूले यस मन्दिरको सहयोग स्वरूप, मन्दिर निर्माणको सहयोग स्वरूप 1020 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई करतल ध्वनिले स्वागत गर्दै यस मञ्चमा आएर सम्मानपत्र लिइदिनु हुन अनुरोध गर्दछु। स्वर्गीय पति स्वागत गरेर मञ्चमा आउनुभई गुरुजीको करकमलबाट यो प्रमाणपत्र सम्मानपत्र ग्रहण गरिदिनु हुन म अच्युत राज पौडेलज्यूलाई अनुरोध गर्दछु। महालक्ष्मी नपा वडा नम्बर 9 च्याङ्गटा निवासी श्री उत्सव पौडेलज्यूबाट यस यज्ञको सफलताको कामना गर्दै 1111 यस जटेश्वर मन्दिर निर्माणको लागि चढाउनु भएको छ। उहाँहरूलाई करतल ध्वनिले स्वागत गर्दै यस मञ्चमा आउनुहुन हार्दिक अनुरोध गर्दछु। अब अर्को दानवीर या दान महिषी भनौँ, यहाँ महालक्ष्मी नपा वडा नम्बर 8 बिसन्डोलबाट बिसन्डोल खत्री परिवारबाट यस यज्ञको सफलताको कामना गर्दै मन्दिर निर्माणको लागि 15,025 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई करतल ध्वनिले स्वागत गर्दै उहाँका प्रतिनिधिलाई यस मञ्चमा आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
सबैजनाले जोरदारले ताली सेवा गरौँ, ताली सेवा गरौँ सबैजनाले, पछाडिबाट पनि है। सबैजनाले सम्मान ग्रहण गर्दै हुनुहुन्छ, सबैजनाले गडगड गडगड ताली सेवा गरौँ, अलि जोडले। राम जय होस्, जय होस्, जय होस्।
हुने गर्दछ। त्यस्तै अर्का एउटा सृजनशील महिला समूह लखु धमिनी खोलाबाट यस यज्ञको सफलताको कामना गर्दै मन्दिर निर्माणको लागि 7,055 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूलाई करतल ध्वनिका साथ स्वागत गरेर उहाँका प्रतिनिधिलाई सम्मान पत्र दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म अर्को एकजना दानवीर दाजुको नाम भन्न गइरहेको छु। महालक्ष्मी नगरपालिका वडा नम्बर 8 ढुङ्गेकोट निवासी श्री शिवबहादुर थापाले मन्दिर निर्माणको लागि सहयोग स्वरूप 2500 प्रदान गर्नुभएको छ। उहाँलाई करतल ध्वनिले स्वागत गरेर
सबैले ताली सेवा गरौँ।
शिवबहादुर थापा दाजुलाई यस मञ्चमा आएर गुरुज्यूको करकमलबाट यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। शिवबहादुर थापा। अर्को म एउटा नाम भन्न गएको छु, महालक्ष्मी नगरपालिका वडा नम्बर 8 किसनडोल निवासी श्री गोपाल केसीज्यूले यस यज्ञको सफलताको कामना गर्दै मन्दिर निर्माणको लागि 1005 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई करतल ध्वनिले स्वागत गर्दै यस मञ्चमा गुरुज्यूको करकमलबाट सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
जय हो, जय हो। ताली बजाऊ है सबैजनाले, तालीको सेवा गरौँ। अरू त सकिँदैन, तालीको सेवा गर्न त सकिन्छ होइन? जय हो।
अर्को म दानवीरज्यूलाई म आमन्त्रण गर्छु। महालक्ष्मी नगरपालिका वडा नम्बर 8 ढुङ्गेकोट निवासी श्री रामभक्त थापाज्यूले मन्दिर निर्माणको सहयोग स्वरूप 1105 प्रदान गर्नुभएको छ। उहाँलाई करतल ध्वनिले स्वागत गर्दै यस मञ्चमा उपस्थित भएर गुरुज्यूको करकमलबाट आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्को दानवीरको नाम म भन्न गइरहेको छु। महालक्ष्मी नगरपालिका वडा नम्बर 8 ढुङ्गाखाली निवासी।
आइतबार र सोमबारको लागि प्रसादी खुवाउन कुनै इच्छुक महिला सङ्घ समूह या कोही सङ्घ सङ्गठन छ भने यो 3 दिनको लागि यहाँहरूले प्रायोजन गर्न सक्नुहुनेछ। उहाँहरूलाई हामीले मन्दिर यस यज्ञको तर्फबाट हामीले अर्को केही नगरे पनि।
दशरथ जानुभयो पागल जस्तो भएर।
त्यो जङ्गलमा कसरी रहन्छ होला?
यसरी बारम्बार शोकमा डुबिरहनु भएको थियो दशरथ। शोकै शोकको कारणले गर्दा लड्नु हो। त्यसरी स्वयं दशरथको प्राणान्त्य भयो र केही समय त्यो शरीरलाई तेलमा डुबाएर राखे महाराज। उतापट्टि सारा सीता राम लक्ष्मण वनवासको यात्रा अगाडि बढिरहेको थियो।
अरे लक्ष्मण, ल आऊ, अलिक छिटो गर, हाम्रो कुटीसम्म पनि पुग्नु छ, रात पर्न थालिसक्यो।
दाजु हेर्नुहोस्।
सीते, अलिक छिटो गरेर आऊ है।
हुन्छ हुन्छ।
ओहो,
वनवासको यात्रा अगाडि बढिरहेको।
आज त साह्रै थकाइ लाग्यो लक्ष्मण, मलाई त घरको याद आइरहेको छ। मेरो पिताश्री के गर्दै हुनुहुन्छ होला है?
दाजु,
आज मलाई साह्रै मेरो माता पिताको साह्रै याद आइरहेको छ लक्ष्मण।
दाजु, मलाई पनि त मेरो बाबा आमालाई कहीँ बिर्सिन सकेको छु र।
हो लक्ष्मण, हो, हाम्रो भाग्यमा यस्तै रहेछ। हाम्रो भाग्यमा 14 वर्ष वनवास लेखेको रहेछ, हामी टार्न सक्दैनौँ।
ओ दाजु,
त्यसैले भाग्य फलति सर्वोत्तम भन्छ, भाग्यमा जे हुन्छ, जे लेख्छ त्यही हुन्छ। त्यसैले गर्दा हामीले भोग्नुपर्छ।
यसरी वनवासको यात्रा क्रममा जाँदा एउटा गङ्गा आए। त्यो नदी तर्नु पर्ने विशाल नदी थियो। नजिकै एउटा डुङ्गा देख्नुभयो भगवानले। त्यसपछि बोलाउनु भयो, बाबु केवट।
अरे बाबु,
हजुर। यसरी भगवानले केवटलाई बोलाइसके पछाडि केवट जानुभयो। जाँदाखेरि माता आज भिन्न प्रकारको स्वरूप केवटले देखे। सोध्नुभयो, प्रभु हजुर को हो? तब भगवानले सबै वृत्तान्त बताउनुभयो।
म त स्वयं, मेरो नाम राम हो, यी मेरी अर्धाङ्गिनी, त्यो पछाडिको मेरो भाइ हो। बाबु, हामी अहिले 14 वर्ष वनवासको लागि अगाडि बढिरहेका छौँ। सिधा उभिएर फेस, फ्रन्ट फेस। राम्रोसँग खिच्नुहोस्। कसैसँग छ क्यामेरा छ भने त्यतिकै उभिने।